मैले तीन कक्षाका भाइ बहिनीहरूलाई यो घर बनाउन भनेर निर्देश गरेँ। मनिष भाइले यसरी घर बनाउनु भयो, घर बनाएर अनि रुख बनाउनु भयो, दुईटा फ्लावर बनाउनु भयो। अर्को एकजना बहिनी सस्मिताले यस्तो घर बनाउनु भयो, फ्लावर बनाउनु दुई साइडमा। अनि उहाँ भाइ सनी भाइ हुनुहुन्छ, उसले चाहिँ यस्तो खालको घर होस्, ठ्याक्कै स्ट्रक्चर घर त्यस्तै त्यस्तै हो। अब उहाँले नेपालको झन्डा राख्नुभयो। हेर्नुहोस् न, झन्डामा माथि चन्द्रमा, तल सूर्य। उहाँको अक्कल हेर्नुहोस्, उहाँले कार पार्किङ गर्नुभयो यहाँनिर, यहाँ खेल्ने ठाउँ, यहाँ पाउन्ड पोखरी बनाउनु भयो, रुख बनाउनु भयो। उहाँको थिङ्किङलाई म एकदमै ताली दिन्छु, एकदमै राम्रो। सबैले ताली दिनुहोस् त उहाँको लागि, सबैको लागि। तिनटै बच्चाले राम्रो बनाउनु भएको छ। त्यसमा पनि अझ हाम्रो सनी भाइले झन् स्पेसल्ली बनाउनु भएको छ। उहाँको भाइको बारेमा त हामी सबैलाई थाहा छ, उहाँ यस्तो स्मार्ट हुनुहुन्छ कि उहाँले श्रवण शक्ति कम भए पनि, बोल्न उहाँले नसके पनि उहाँका यस्ता क्रियाकलापहरू धेरै राम्रा राम्रा क्रियाकलाप गर्दै आउनु भएको छ। उहाँको लागि फेरि एकचोटि जोरदार ताली दिनुहोस् त। स्याबास बाबु, यस्तै काम गर्नु, स्याबास स्याबास स्याबास।